बन्द गर्ने व्यापारीहरू पनि आउनुभएको छ नि हैन? के छ दोकान बन्द गर्ने हैन 20 गतेदेखि? 20 गतेदेखि दोकान बन्द, काठमाडौँ भेली बन्द। हामी पुलिससँग लडाइँ गर्न जाँदैनौँ, हाम्रो दोकान बन्द गर्छौँ, ब्याङ्कमा भएका पैसा निकालेर सरकारी ब्याङ्कमा राख्छौँ, चुप लागेर कारोबार नगरिकन हामी बस्छौँ, कोहीसँग लडाइँ गर्न जाँदैनौँ। एकदम नाच्ने गीत गाउने, समाचार वाचिकाहरू पनि समाचार वाचन गर्ने मान्छे पनि आउँदा हुन्छ त्यहाँ, देखाइदिनुहोस् लाइभ, यथार्थ लाइभ कसरी देखाउँछन् हामी त्यहाँ देखाइदिन्छौँ। र यी राजनीति गर्ने मान्छेहरूले यथार्थ राजनीति भनेको बुझुन्। अहिलेसम्म 36 वर्ष भयो यिनीहरूले देश सुरु गरेको, अहिलेसम्म यिनीहरूको भागभन्डा मिलेन, अहिले पनि मिलेको छैन। हेरौँ न, एमाले हिजो मात्रै सरकार चलेछ। ल हेर्नुहोस् त, अब फेरि यो 25 गते पछाडि काङ्ग्रेस हुने अरे प्रधानमन्त्री, अर्को लडाइँ हेर्नुहोस् त यिनीहरूलाई नपुगेको। त्यसले गर्दाखेरि म जस्तो मान्छे किन आयो? उनीहरू प्रधानमन्त्री भएको हुन्थ्यो, राष्ट्रपति भएकै थिए, जम्मै भएको थिए। एउटा व्यापारी, एउटा व्यवसायिक जसले 5000 मान्छेलाई रोजगार दिएको छ, त्यो मान्छे किन आयो सडकमा? यो कुरो यिनीहरूले बुझ्नु पर्दैन। दुर्गा पर्साई किन आज सडकमा आयो? एउटा व्यापारी सटरबाट निस्केर किन बाहिर आज यो यसको नाम के हो, काठमाडौँ के भन्छ यो काठमाडौँ ब्याङ्कवेट खोज्दै किन आयो व्यापारी? आज न्यु रोडको सटरभित्र हुनु पर्थ्यो। राजनीतिक वातावरणले गर्दाखेरि व्यापार छैन, युवा जति पलायन छन्, व्यापारमा चार आनाको व्यापार, चार आनाको बिक्री छ। ल भन्नुहोस् त के के छ भन्नुहोस् न हौ तपाईँहरू। चाइनाबाट यता 6 महिनाको नाका लाग्छ यिनीहरूको कारणले, 6 महिना इन्डियाबाट लाग्छ। मर्नेको व्यापारी कहिलेसम्म यो हुनु। अनि जहिले त्यो चुचो नक्सा देखाउँछन्, उताको नाक जस्तो नक्सा नि, किन देखाउनु त्यो नक्सा? जहिले चुनावका बेलामा त्यो नक्सा। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भनेदेखि 20 गतेदेखि रेगुलर हाम्रो आन्दोलन जान्छ। हाम्रो आन्दोलन कहाँ छ, कहाँबाट सुरु हुन्छ भन्दाखेरि जहाँ प्रेमा आचार्यले पेट्रोल खनाएर आत्मदाह गर्नुभयो, ती हाम्रो त्यहीँबाट सुरु हुन्छ 20 गते शनिबार। शनिबार हाम्रो अब मागहरू सुन्नुहोस्। श्री 5, यो मैले आफै लेखेको है, फेरि म त्यस्तो पढेको मान्छे होइन, मेरा सिधा हुन्छ। दार्जिलिङतिर गयो भने के हुन्छ थाहा छ? यहाँ शुद्ध गोरुको मासु र भात पाइन्छ भनेर लेखेको हुन्छ। अर्को दोकानमा गयो भने यहाँ शुद्ध सुँगुरको मासु र भात पाइन्छ भनेर लेखेको हुन्छ। त्यो भएपछि मान्छे झुकिनै पर्दैन। मेरा कुरा नि यहाँबाट छैनन् नि, यहाँबाट छन्। यो कुरा बुझ्नु होला। म दिमागबाट कहिल्यै बोल्दिनँ, दिलबाट बोल्छु, बुझ्नुभयो के? श्री 5 बडा महाराज विराट पृथ्वीनारायण शाह जसरी नेपाल एकीकरणको लागि हातमा तरबार बोकेर सडकमा निस्किनु भएको थियो, त्यसै गरी श्री 5 त्रिभुवन वीरविक्रम शाहदेव जसरी जहानिया राणा शासनको विरुद्ध जनताको मायाले जनताको साथमा 2007 सालमा प्रजातन्त्रको लागि सडकमा आउनुभएको थियो, त्यसै गरी पुनः प्रजातन्त्र प्राप्तिको लागि आम नेपाली जनसमुदायलाई माया गर्दै श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव लगायत सम्पूर्ण राज परिवारलाई यो आन्दोलनमा नेपाली नागरिकको हैसियतले सरिक हुँदा 2072 को संविधानले कुनै किसिमको अवरोध उत्पन्न गर्न सक्ने छैन। यो उहाँहरूलाई मैले नागरिकको हैसियतले बोलाएको छैन। नागरिकको हैसियतले उहाँहरू आन्दोलनमा आउनु पाउनुहुन्छ कि हुँदैन? ल भन्नुहोस् त, पत्रकार मित्र हो, किन आउनुभयो भनेर नसोध्नुहोस् नि। नागरिकहरूलाई माया गरेर आउनु पर्यो। मैले राजालाई त्यही भनेको थिएँ, तपाईँ राजा हो, राजा भएर बस्नुहोस्, तर जनतालाई माया गर्नुहोस्, सडकमा आउनुहोस्। दुःख सुखको राजा भनेको गार्जेन हो। घरमा बच्चालाई घाउ लाग्यो भने नि गार्जेनले माया गर्छ क्या। अब हामीलाई धेरै घाउ लागिसकेको छ, धेरै काटिसके, हाम्रा घर उदार भइसके अपराधीहरूले, त्यही भएर हामीले गार्जेन खोजेको। हाम्रो गार्जेन भएन, पिसिएलको गार्जेन भएन नि, यिनको घर एनआइसी एसिया ब्याङ्कले लुट्यो। ल बहिनी पत्रकार तपाईँ भन्नुहोस् है, उनलाई जोगाउनुहोस्, कुरो बुझ्नुभयो कि? तपाईँले यिनलाई जोगाउने काम गर्नुहोस्, धर्म हुन्छ। रियल्ली भनेको, मैले सत्य भनेको। एक माग एक हो मेरो, यो सरकारलाई बोलाएको मैले माग, राष्ट्रलाई सेतो हात्ती भएको संहिता खारेज गर्नु पर्यो। 2, सबै धर्मलाई सम्मान गर्दै वैदिक सनातन हिन्दू राज्य कायम हुनु पर्यो। हामी इसाई मान्छौँ, यो इसाई मान्छौँ, हामी बौद्धलाई मान्छौँ, मुस्लिम मान्छौँ, सिख मान्छौँ, सबै धर्म मान्छौँ, तर हाम्रो धर्म चाहियो हामीलाई। हाम्रो धर्मको नाममा नि अब व्यापार गर्न पाइएन। गणतन्त्रको बाटो हिँड्दा अभाव सिद्ध भएका कारण 2047 सालको संविधान पुनः लागू गर्नुपर्ने।
राख्दै निक्षेपकर्ताको ब्याज 6% भन्दा माथि नहुने गरी ऋणीहरूको 20 लाख भन्दा मुनिको ऋण मिना गरी विखण्डन भएको परिवार र घरबाट निकाली सुकुम्बासी बनाई सडकमा पुर्याएका परिवारलाई एकै ठाउँमा बस्ने वातावरण बनाउनु पर्यो। के यो मेरो माग गलत हो? गलत हो भने गलत हो भन्नु पर्यो। 20 लाख भन्दा माथिको ऋणमा 4 देखि 5% ब्याजमा दिनुपर्ने र उद्योग धन्दा कल कारखाना खोली नेपालबाट वैदेशिक रोजगारमा गएका नेपाली युवाहरूलाई नेपालमै स्वरोजगारको लागि ग्यारेन्टी गर्नुपर्ने, साथै ब्याङ्क तथा वित्तीय संस्थाबाट पत्रिकामा 35 दिने सूचना प्रकाशन गर्ने काम बन्द गर्नुपर्ने। बैंकले धितो लिलाम गरी सुकुम्बासी बनाइएकाहरूको धितो फिर्ता गरी उक्त ऋणलाई पुनः संरचना सहित 15 वर्षसम्मका किस्तामा बैंकको ऋण तिर्ने वातावरण बनाउनु पर्ने, यसको जिम्मा सरकारले लिनुपर्ने। किनभने मान्छेका घर सुकुम्बासी बनाएका छन्। सरकार के भन्छ, भूमि आयोग गठन गर्दै जग्गा दिँदै गर्ने सुकुम्बासीलाई, यता ब्याङ्क र लघुवित्त सहकारी चाहिँ लिलाम गर्दै जग्गा लाँदै गर्ने, यो कहिलेसम्म हुन्छ? अनि एक दिन त यी सीमित सामन्तका हातमा यो जग्गा गएपछि यो पृथ्वी लाभर होइन, तन्किँदैन, भारततिर गएर खुट्टो हालिसक्दाखेरि काटिहाल्छ। अनि कहाँ कुन जग्गा लिलाम गर्छन् यिनीहरूले? त्यसले गर्दाखेरि राजा महेन्द्रले 2021 सालमा भूमि सम्बन्धी ऐन किन ल्याएको? कि दूरदर्शी रहेछन् राजा महेन्द्र। किनभनेदेखि एउटै व्यक्तिले जो नेपाल किन्न सक्ने मान्छे छ, किनेर फुलबारी बनाएर बस्यो भने नि यी 3 करोड जनता कहाँ जान्छ? त्यसले गर्दाखेरि जनताहरूको भूमिमा पहुँच पुगोस् भनेर हदबन्दी ल्याएको। अब यो पैसामा पनि जनताहरूको पहुँच पुर्याउनको लागि नि रेस्ट्रिक्सन लाउन जरुरी छ। ब्याङ्क र लघुवित्त सहकारीहरू, इन्सुरेन्सहरू इमिडिएटली सरकारकीकरण गर्नुपर्छ। कुरा बुझ्नुभयो के? नभए हामी बाँच्नेवाला छैनौँ। पछाडि हल्ला नगरौँ है साथी हो। सम्पूर्ण, अब यहाँ सुन्नुहोस्, सम्पूर्ण सरकारका मातहतमा रहेका सङ्घ संस्थाहरूको पुँजी ब्याङ्कमा राख्दा 0% ब्याजमा राख्नुपर्ने, सरकारले एफडी खाता खोल्न नपाउने। यो किन गरेको भन्दाखेरि सरकारले हामीसँग कर उठाउँछ, त्यही पैसा लगेर 11%मा राष्ट्र ब्याङ्क थ्रो लाउँछ। हेर्नुहोस्, तपाईँहरूले बुझ्नुभएको छ कि छैन पत्रकार मित्र हो कि होइन? यो सरकारको पैसामा मात्रै ब्याज लागेन भने हाम्रो देशमा 5% ब्याजमा पैसा पाइन्छ। दुर्गा पर्साइले भनेको कुरा पुग्छ, हामीले पैसा नतिर्ने भने होइन, सरकार ब्याज खाने। ल भन्नुहोस् त, हामीसँग कर उठाउने अनि लाने, अनि 11%मा ब्याजमा लगाएर हामीले 18%मा लिने, हामी डल्लो मारमा परेको परेन। त्यसले गर्दाखेरि सरकारले यो लागू गर्नु पर्यो। अर्को कुरा छ यहाँ, निजामती कर्मचारी र तल्लो तहका सुरक्षाकर्मीको तलब सुविधा कम्तीमा 1,50,000 हुने ग्यारेन्टी गर्नु पर्यो। यो कुरा हुनु पर्यो। सर्वोच्च अदालतमा 100 जना न्यायाधीशहरू नियुक्ति गरी कुनै पनि मुद्दा 2 वर्षभित्रमा छिनोफानो गर्नु पर्यो। त्यो भएपछि भ्रष्टाचारी जम्मै थुनिन्छन् भाइ। यहाँ त्यो न्यायाधीश कम गरेको मुद्दा पालो नआउनुलाई अनि साँडे भएर घुमेका छन्। यिनीहरूलाई त कि त मै जस्तो मान्छे चाहिन्छ, घोडाको लगेर त्यहाँ यताउता नगर्ने थुनिहाल भन्ने मान्छे, बिन सलमान जस्तो मान्छे चाहियो, कि त जङ्गदर बहादुर जस्तो चाहियो, घुँडामा घोडामा चढेर जहाँबाट पनि हाम फाल्ने मान्छे। डिप्लोमेटिक मान्छेले काम लाग्दैन यहाँ। अब जेलमा परेका कैदीबन्दीहरूलाई उच्च स्तरीय आयोग गठन गरी छानबिन गरी जेल मुक्त गराई बाँकी बन्दीहरूलाई श्रम शिविरमा रूपान्तरण गरिनुपर्ने र जेलको अवधारणा हरेक विकास क्षेत्रमा एउटा ल्याई जेलमा विभिन्न किसिमका अध्यापन गराउनु पर्यो। यो जेल भनेको कुरो के हो भने मान्छे लगेर थुनिदिएको छ। एउटा मैले जेलमा गएर देखेँ, 18 वर्ष 20 वर्षका केटी छन् है, मैले केटाहरू त्यस्तै छन्, किन भनेको लागु औषध भन्छ, अनि लगेर जिन्दगीभरि राखिदिएको छ, केही छैन। अनि भित्र रेप केसमा परेको मान्छे आएर फेरि रेप गरेर जान्छ। कमसेकम पनि हामीले त्यहाँभित्र नर्सिङ शिक्षा अरू शिक्षा दियौँ भने आएर काम गर्न थाल्छ नि। यो जिल्लैपछि जेल किन बनाउनु, खर्च किन बढाउनु भनेपछि यो जेलको मान्छेहरूलाई चाइनाले के गर्यो भने तपाईँहरूलाई पोखराको एयरपोर्ट बनाउँदाखेरि सबै जेलबाट मान्छे ल्याएर पोखराको एयरपोर्ट बनाएर पठायो, पैसो पनि कमाए, मान्छे रिलिफ पनि भयो। यो अवधारणा ल्याउनु पर्यो। कुरा बुझ्नुभयो के? उच्च शिक्षा हासिल गर्न विदेश जाने बाटो बन्द गरी नेपालमै पर्छु, किन यस्तो गरेको होला, ए बाबा तिमीहरू किन यस्तो फुल्याउँछौ,